महाशिलाको सुरुवात कहिले भयो होला भन्ने कुरामा आजभन्दा 230 वर्ष अगाडि यस क्षेत्रमा एकजना गुजरातबाट उहाँ 11 वर्षमा हिँडेको अरे। यो 13 वर्षको उमेर हुँदा यहाँ
ल एकछिन एक दुई।
मुक्तिनाथ जानको लागि गोरखपुर अथवा पाल्पा अनि पुरानो बाटो सेदीमुनि अनि हुँदै यो ठाउँमा आएर 3 दिन 3 रात गुफा अद्यपि छ, माथि तपस्या ध्यानमा बस्नुभएको रहेछ। र त्यो उहाँ ध्यानमा बसेपछि त्यहाँ शिवजीको प्रत्यक्ष दर्शन उहाँले पाएको हुनाले अनि यहाँको त्यति बेलाको समाज उहाँ त्यो लेखेको अहिले माथि जुन एउटा उहाँको पादुका छ स्वामीनारायणको, त्यो पादुकाको वरिपरि पनि त्यस किसिमको लेखहरू अहिले लेखेर र किताब पनि गुजराती भाषामा थियो, अहिले फेरि सुधारेर अनि हाम्रो नेपालीमा पनि उठा गरेर केही साथीहरूलाई दिनुभएको छ। र त्यस पछाडि यहाँ आएर अनि यहाँ त्यो बसेर उहाँले यो एकदम प्रत्यक्ष शिवजीको बास छ, यसलाई सेवा गर्नुपर्छ भन्ने भयो होला। र त्यहाँदेखिबाट यसलाई यो प्रत्येक मङ्सिरमा बाल चतुर्दशीमा सदियौँ छर्नेहरू परम्परा यहाँ हामीले जान्यौँ। र त्यस पछाडि उहाँको लेख त धेरै छ। अनि यहाँबाट जब यो यहाँबाट चाहिँ निस्केपछि एकजना यहीँको एउटा ब्राह्मणको एउटा छोरालाई पनि लिएर हिँडेको भन्ने पाइन्छ, तर त्यो पत्ता लगाउन सकिएन। र यो विशाल चट्टान, त्यहाँदेखि माथि जङ्गल र त्यसको उत्तरतिर कालीगण्डकी भनेर चाहिँ लेखिएको पाइन्छ। र त्यो त्यहीँदेखिबाट यो शिवको रूपमा अब हरेक शिलाहरू विष्णुका रूपले पुजिए तापनि यहाँ भगवान शिवको शक्ति छ भनेर हामीले पूजा गरिन्छ। र अलिअलि गर्दै गर्दै जाँदा अब अहिलेको विकासको क्रम र चेतनाको पनि विकास भएर अहिले त्यसलाई खोज तलास गर्दै गएर अहिलेको पिरियडमा एक वर्ष श्रावण 2 गते यही शिवको महत्त्वका दिन हाम्रो गुजरातबाट अहिले मुक्तिनाथ बस्ने एकजना साधु भनौँ, जुन स्वामीनारायणको चेला, उहाँ चाहिँ यहाँ उपस्थित त्यो एउटा प्रमाणसहित आउनुभएको थियो। र यो सबै कुरा मेल खायो भने हामी यहाँ केही विकासहरू गर्छौँ भनेपछि त्यो मेल खान गयो त्यो लेखहरू अनुसारको। र अनि अहिले भर्खरै मात्रै यो नीलकण्ठ बढी चाहिँ त्यो के अरे स्वामीनारायणको चाहिँ यो मूर्ति, हजुर नीलकण्ठ उहाँ शिवभक्तिकै आस्था हुनुहुन्थ्यो अरे, र नीलकण्ठ बढी स्वामीनारायण थाहा पाइयो। र माथि एउटा उहाँको पादुका छ। यसरी त्यही बेलादेखि भनौँ, अब हामी त्योभन्दा अगाडि के थियो जानेन। र त्यहाँदेखि यता यो शिवको नाममा पूजा हुँदै आएको। र कुनै कालखण्डहरूमा यहाँ तपस्वीहरू पनि बस्नुभयो। सानोतिनो विकासहरू यहाँ छोटोमोटो यो गाउँलेहरूले गर्दै अलिअलि गएको थियो। हाम्रो एकचोटि सानो रकम हाम्रो माननीय देवबहादुर मन्त्री हुँदा पनि सानो रकम आएर एउटा यहाँ पौवा बनाउनु भएको थियो। र पछाडि जब यहाँ चाहिँ हाम्रो अब राजनीति हिसाबले अब यसलाई लौ न भनेर चाहिँ जाने क्रममा हाम्रो जहाँसम्म लाग्छ अब हाम्रो भन्नै पर्छ हाम्रो विष्णु पौडेल मन्त्री भएको बेला हाम्रो राजु बिरुलको पनि एउटा नजिक अरे होइन, मलाई त्यति थाहा नभए पनि अनि यसलाई अलिकति विकास गर्नलाई यो 100 गन्तव्यमा चाहिँ जसरी पनि राखिदिन पर्यो भनेर भन्नुभएको अरे। र अनि यो अहिले हामीले जाने अनुसार यो नेपालको यो पुरातात्विकहरूमा 100 गन्तव्यभित्र चाहिँ परेको हुनाले अब गए वर्षसम्म 1 करोड 1.5 करोड त्यस्तै त्यस्तै रकमहरू आएर केही भएको छ। र फेरि हाम्रो पालिकाले पनि आफ्नै क्षेत्र भएको हुनाले यो धाराहरू बनाउने कुरा अनि हाम्रो यो चाहिँ के अरे प्रदेशबाट पनि अब यसै वर्ष 10 लाखको शिवलिङ्गहरूको लागि 108 शिव।